Happy new year to all. आज हामी न्यु इयरको उपलक्ष्यमा दुईजना साथी भएर यहीँ नजिकै रहेको माउन्ट भिक्टोरिया घुम्ने जाने प्लान गरिरहेका छौँ। छोटो मिठो भ्लग हुनेछ, आशा छ तपाईँहरूले हेरेर माया गरिदिनु हुनेछ भने। अहिले हामी आइपुग्यौँ भिक्टोरिया माउन्टको ट्याक्क मुनिपट्टिको जङ्गलमा। हेर्नु कति घनाघोर जङ्गल छ, नेपालतिरको जस्तै भाइब आइरहेको छ। हेर्नु सक्नुहुन्छ सुनसान एकान्त जङ्गल, अनि माथि छ यस्तो मनोरम दृश्य देखिने भ्यू पोइन्ट। त्यहाँ पनि गएर म तपाईँहरूलाई देखाउनेछु। केही समय साथमा बसिदिनु होला, भिडियो हेरेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। अहिले थोरै माथि आइपुग्यौँ, सानो गाउँ जस्तो छ यहाँ। हेर्न सक्नुहुन्छ मेरो साथी छ अगाडि, ऊ पनि भ्लग बनाउँदैछ। अनि यहाँबाट देख्न सक्नुहुन्छ समुद्रको भ्यू, छोटो मिठो भ्यू। आहा, कति सुन्दर शान्त छ। अनि मेरो साथी मुसुक्क हाँसिरहेको छ मैले भिडियो बनाएको देखेर। हेर्न सक्नुहुन्छ त्यहाँ अपार्टमेन्टहरू छ, तल स्विमिङ गर्न सक्नुहुन्छ। अनि यता हेर्नुहुन्छ कस्तो मजाको भ्यू छ, आनन्द लाग्दो। हेर्नु न, माथि जहाज उडिरहेको छ, परदेशी जीवन जस्तै। जसरी हामी नेपालबाट विदेश आयौँ, अहिले हामी छौँ माथि भ्यू पोइन्ट टपमा। हेर्न सक्नुहुन्छ मान्छेहरू कति धेरै छ। अनि यहाँबाट देख्न सक्नुहुन्छ पुरै वेलिङटनको भ्यू। उतातिर हेर्नुहुन्छ वेलिङटनको बिचहरू छ, सेन्ट्रल वेलिङटनहरू छ। अनि माथि हेर्नु कस्तो क्लाउडी छ, आनन्द शीतल आकाश जस्तो घाम लागिरहेको छ अलिकति। अनि यता हेर्न सक्नुहुन्छ म्याप, न्युजिल्यान्डको म्यापहरू छ अलिअलि। अनि यता साइडमा देख्न सक्नुहुन्छ कति पहाड अनि मुनि मुनि घरहरू कस्तो राम्रो छ नि। हेर्न सक्नुहुन्छ कति धेरै मान्छेहरू हेरिरहेको छ, घुमिराख्नु छ। अनि यता नै छ म्याप। अनि यता देख्न सक्नुहुन्छ समुद्र छ, तल पार्किङ छ। अनि यता फेरि अर्को साइडतिर अर्को यति धेरै राम्रो गाउँहरू छ। हेर्नु ट्याक्क खाल्टामा जस्तो छ क्या, ट्याक्क वरिपरि पहाड टाढा टाढा, ट्याक्क नेपालको काठमाडौँ जस्तो छ कि। अनि तल आउनु जाने, अब हामी माथि सकेर अब तल जान लाग्यो हेर्नको लागि। अनि साइडमा हेरेको यस्तो कस्तो शान्त कस्तो राम्रो ठाउँ देखेँ। अनि फोटो खिच्न मन, भिडियो बनाउनु मन लागिहाल्यो, भिडियो बनाएँ छोटो मिठो। अनि यता सँगै हेर्न सक्नुहुन्छ फेरि अर्को साइड कस्तो समुद्रको बिचमा कस्तो राम्रो घरहरू चटक्क मिलेको ठाउँ होइन, कस्तो अर्गनाइज तरिकाले हेर्दा नि कस्तो राम्रो के, एउटा फोटो जस्तो देखिने कि फोटो फ्रेममा राखेको जस्तो। अनि उता देख्न सक्नुहुन्छ एयरपोर्ट पनि छ, सानो एयरपोर्ट। त्यहाँ एउटा प्लेन उड्नलाई स्टार्टिङ हुँदैछ, त्यो पनि तपाईँहरूलाई म देखाउँछु। हेर्नु है कसरी उड्छ, आस्ते आस्ते उडेर ट्याक्क माथि जान्छ। ट्याक्क नेपालबाट आउँदाको याद आइरहेको क्या। ल हेर्न सक्नुहुन्छ प्लेन उड्दैछ उड्दैछ सुस्तरी सुस्तरी ट्याक्क माथि माथि पुग्दैछ प्लेन। ल हेर्नु त माथि आइसक्यो। सायद परदेशी जीवनहरू कतै जाँदै होला विदेशतिर, विदेश यात्रातिर। जसरी नेपाल छोडेर हामी न्युजिल्यान्ड आएका छौँ, मान्छेहरू पनि न्युजिल्यान्ड छोडेर विश्वको कुनै अरू देशमा जान लागिरहेको छ। यो प्लेन उडेको देख्दा त कस्तो नेपालको याद आयो, घरबाट छोडेर आउँदाखेरिको जस्तो। Thank you for watching my video.